हेलो साथी हो, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा है। र सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथी हो। र आज चाहिँ विशेष हाम्रो गाउँमा धेरै पछि साकेला नाच हुँदैछ हैन। लगभग मेरो चाहिँ गाउँमा 20-25 वर्षै लगभग भइसक्यो मैले साकेला नमनाएको हैन। अब बाहिर बाहिर बसे भएको कारणले गर्दाखेरि र यहाँ गाउँमै पनि 6 वर्ष जस्तो भएछ गाउँमा साकेला ननाचेको है। र यो पालि पनि हामीले अब माथि मेन थानमा चाहिँ अब गर्नु पाएनौँ, किनकि जुठो परेकोले गर्दाखेरि। हाम्रो चाहिँ अब विगतको समयमा त्यस्तै जुठोहरू पर्ने, अब माङपा होइन, अब हाम्रो साकेला पुज्ने माङपाकै घरमा पनि जुठोहरू परेर चाहिँ त्यस्तो भएको थियो। र आज चाहिँ हामीले उता पूजा गरिसक्यौँ होइन मेन थानमा चाहिँ। र आज चाहिँ यसो यहाँ वडा हाम्रो अगाडि यो पुरानो स्कुल र त्यहाँनिर चाहिँ हामी आज यसो वरिपरिको छरछिमेकी र यसो आफन्तहरू के कतिजना आउनुहुन्छ बाहिरबाट, अब पाङखाङ रिन्चिङ सबै खबर चाहिँ गरेको छौँ। र योपालि यसरी बाहिर बाहिर जानुपर्छ होइन, धेरै भए ननाचेको, त्यही भएर पनि सबैजना सल्लाह गरेर चाहिँ हामीले यहाँ आज मनाउँदैछौँ। र विशेष यो ठाउँ चाहिँ हो पहिलाको हाम्रो गाउँको पुरानो साकेला थान चाहिँ। र पछाडि यस्तै यो जग्गाको विवाद केही कारणले गर्दाखेरि चाहिँ अब यहाँबाट चाहिँ सारियो, सारेर चाहिँ हाम्रो यहाँ माथि म भरे जान्छु, त्यहाँ देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ अहिले व्यवस्थित चाहिँ छ, तर यो ठाउँ जस्तो राम्रो चाहिँ त्यो छैन। ठाउँ राम्रो भए पनि यहाँ चाहिँ यो डाँडामा भएकोले गर्दाखेरि पनि वारिपारिबाट सुन्ने होइन। यहाँ हेर्नुहोस् तपाईँको यो दुई लाइन तल्लो ताल र माथिल्लो ताल पनि गर्दाखेरि हुन्थ्यो। यहाँनिर पछिल्लो समयमा चाहिँ यसलाई अलिकति भत्काएर यहाँ खेतीपाती लगाउने गरेको रहेछ साथी हो है। र यो चाहिँ हाम्रो पुरानो साकेला थान हो साथी हो है। यहाँ हेर्नुहोस् कस्तो राम्रो ठाउँमा थियो क्या, चारैपट्टिबाट देख्ने सुन्ने होइन। अहिलेको चाहिँ अब नराम्रो चाहिँ छैन, तर गाउँभित्रको लागि चाहिँ एकदम राम्रै छ। माथि तपाईँलाई म भरे देखाउँछु होइन। तर यहाँ चाहिँ सबैतिरबाट सुन्ने देख्ने र एउटा रमाइलो पनि डाँडामा त्यस्तो हुन्थ्यो। र यहाँनिर माथि भेला हुँदैछ, अलिकति बाँकी नै छ आइसक्नु। अब दिउँसो घाम पनि पुरा चर्किराखेको छ है, अलिकति गाह्रो गाह्रो नै पनि छ। र म तपाईँहरूलाई यहाँको एउटा विशेषता पनि देखाउँछु। जब यहाँबाट चाहिँ साकेला थान सारियो माथि, र हाम्रो चाहिँ पहिला यो साकेला पुज्दाखेरि चाहिँ अब हाम्रो सोनधारा भन्छ, त्यहाँनिर चाहिँ अब सोनधारा सोन्काएर मात्र यहाँनिर गरिन्थ्यो। र पछाडि यहाँनिर साकेला थान सार्दाखेरि जुन पहिलाको ठाउँमा त्यो धारा थियो जुन हामीले मान्थ्यौँ पुज्थ्यौँ, र त्यो चाहिँ पछिल्लो समयमा सारे पछाडि सरेको रहेछ क्या। र यो हुँदाखेरि पनि गाउँलेहरूलाई पनि एउटा एक किसिमको चाहिँ अब विश्वास झनै धेरै जाग्यो होइन। किनकि अब साकेला थान सार्दाखेरि नै अब उता हाम्रो मूल जहाँ हामीले पुज्थ्यौँ अब मूल पनि सरेको छ। म त्यहाँ पनि तपाईँहरूलाई देखाउँछु होइन। यो चाहिँ लगभग निकै समय भइसकेछ, मलाई पनि अब भर्खरै थाहा भएको होइन। यहाँ माथि चाहिँ हाम्रो वडा हो, त्यहाँ भेला हुँदैछ। तलतिरबाट पनि हाम्रो भाइहरू आउँदै हुनुहुन्छ, मैले देख्दै थिएँ यहाँ तलतिरबाट। र आज चाहिँ यसो धेरै मान्छे चाहिँ भेला हुनुभएको छैन घामले गर्दाखेरि। अहिले 12 बजेको मध्याह्न घाम छ, निकै गाह्रो छ। म तपाईँहरूलाई देखाउँछु। ल साथी, यहाँ भर्खर भेला मात्र भइँदैछ, अझै आउनु बाँकी छ। साकेला थान चाहिँ यहाँ पर हो, म तपाईँहरूलाई देखाउँछु। ल साथी हो, यो चाहिँ नयाँ हाम्रो साकेला थान हो। यो चाहिँ यो वर्ष नै योजना परेर बनेको हो, यो वरिपरि फेन्सिङ गरेको होइन। र यहाँनिर चाहिँ हाम्रो मेन पूजा गर्ने ठाउँ हो। र अहिले चाहिँ म भित्र पसिनँ, किनकि अलिकति अब अघि मासु पनि खाइएको छ, फेरि आज यसरी नाचिरहँदा पस्नुहुन्न भन्ने पनि छ, अलिकति अब दुख बिराम हुनसक्छ है। यो पल्ट पनि हाम्रो अब माङपा चाहिँ खस्नु भएर उहाँको लागि चाहिँ अब बारियो होइन। अब त्यो भएर उतातिर नाच्दैछौँ। अहिले अब माङपा नै पनि पुज्ने माङपा पनि छैन, अब बिस्तारो यो देखिन्छ साथी हो है। यो पारी नाच्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् साथीहरूलाई, यही हो ठाउँ चाहिँ राम्रै हो, तर पर जस्तो चाहिँ यहाँनिर त्यति राम्रो हुँदैन। त्यहाँ चाहिँ सबैतिरकोबाट सुनिन्थ्यो पनि देखिन्थ्यो पनि वरपर होइन। तपाईँको पारीतिर हेर्नुहोस् यस्तो डाँडा छ सबैतिरबाट, पारी पारी पारीबाट पनि तपाईँको देखिन्थ्यो त्यहाँ चाहिँ। अब अहिले नाच्दै गरेको ठाउँ पनि ठिक चाहिँ ठिकै छ नाच्नुको लागि। धेरैजना भयो भने पूजा गरेर धेरै मान्छे हुँदाखेरि त्यहाँ पनि नाचिन्छ। यहाँ नाच्यो अरे, तल भाइहरू आइसक्यो साथी हो। म पनि जान्छु अब। साथी हो, अब यहाँ चाहिँ हाम्रो सिल्ली माङपालाई चाहिँ फेला लगाइँदैछ। अब चाहिँ लगभग वार्मअप भइसक्यो। अब सबैजना
2033 सालमा जन्मेको रहेछ। अनि त्यहाँबाट हाम्रो सिली माङपाले पहिले मानबहादुर ले गर्यो, मानबहादुरदेखिको रिखीमानले, रिखीमानदेखिको भक्त कुमार उहाँलाई अहिले हाम्रो यो चाड राईको चाड हुनाले उहाँलाई मान्छेमा अझै पनि 3 पुस्ता उहाँले यो सिली माङपा गर्नुभएको छ। अनि म 2033 सालमा जन्म उत्पन्न भएको रहेछ। त्यहाँबाट उहाँको शिर उठाउने श्री रामकुमार राई बुद्धिजीवी तथा र म एउटा यो राख्छौँ मुनाको प्रतिनिधि हुनाले मैले उहाँलाई फुलपाती चढाउने यो शिर उठाउनुको लागि खोजिरहेको छु।
हजुर,
यो हामी जसरी बाँकी त्यसरी नै अझै पनि बाँकी छौँ।
यहाँ चाहिँ हाम्रो गाउँको माङपा हो साथी हो। उहाँले चाहिँ अब अहिले फेला लगाइसक्नु भयो है। अघि चाहिँ धेरै मान्छे आएको थियो होइन, अब लगभग सबतिरबाट पनि पुरा आउनुभएको छ है सबैजना।
माथि जाऊ।
ल ल ल, जाँड खाने ब्रेक साथी हो, अब जाँड खाने ब्रेक। यो चाहिँ सबैको घरबाट यसरी जाँड रक्सीहरू लिएर आएको छ साथी है। खाजा चाहिँ आज हामीले यहीँ तयारी गरेको छौँ। मेरो तर्फबाट चाहिँ दिउ 5 जम्बो र ट्याङ जुसको लागि 2 प्याकेट, अरू चाहिँ जाँडहरू सबै गाउँबाटै यताबाटै उताबाट गरेर उठाएको साथी हो है। अब यो सके पछाडि खाजा सुरु हुन्छ। ल अब यो सकिसके पछाडि चाहिँ बबाल मजा आउँछ साथी हो। ल साथी हो, चियापान कार्यक्रम भइरहेको छ अहिले चाहिँ। अब एकछिन पछाडि चाहिँ फेरि सुरु हुन्छ, त्यसपछि चाहिँ खाजा। अहिले चाहिँ अब लगभग टाढा टाढाबाट त्यति आउनु भएन होइन। यो चाहिँ अलिकति प्लानिङ बिनै अब यहाँ मेन साकेला थानमा ननाच्ने भनेपछि यो यसो रहरे रहरे मान्छेहरूको सोचाइबाट ल गरौँ न त भन्ने कुरा भएको होइन। त्यो भएर त्यति धेरै टाढाबाट चाहिँ अब आउनु भएन। हेर्नुहोस् ठाउँ चाहिँ तपाईँको कस्तो दामी पनि छ र सफा छ क्या। तपाईँले यो वरिपरि हेर्नुहोस् है, आमामा एकदम अहिले चाहिँ सफा छ। हेर्नुहोस् गाउँ यतातिर आकाश हेर्नुहोस्, फेरि पुरा बादलहरू पनि आज कति सफा क्या। हाम्रो माथिको मयाङ पनि कति सफा देखिएको छ साथी। पारी हेर्नुहोस् जङ्गल। भर्खर पो। ल है ल है ल है ल है ल है, माथि चिसोहरू खानु जानु कान्छी, चिसोहरू खानु जानु माथि। ल घाम पर्छ है, घाम पर्छ, माथि शीतल छ है। ल है ल है ल है, पेट्रोल लगाऊ है, अब राम्रो नाच्नु पर्छ है। Juice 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 भाइहरू छ्याङ हो। ए ल है ल ल है ल है ल है ल है ल है, छ्याङहरूको बोतल हेर्नुहोस् त गिलेनहरू साथी है, भेराइटी भेराइटीको, कसको मिठो कसको नमिठो सबै टेस्ट गर्नु पाउने भयो आज चाहिँ एकै दिन होइन। कसकोमा मिठो रहेछ।
ल साथी हो, खाजा खाने तयारी अब हुँदैछ, ब्रेक टाइम भइसक्यो। आज हामी आलुदम, चिउरा अनि सुँगुर अनि कुखुरा छ साथी है। अब कोही सुँगुर नखाने पनि छ होइन, उहाँहरूको लागि कुखुरा, आलुदम, चिउरा। ब्रेक टाइम सबैजना नाचेर थाकेर भोक हेरेर बसिरहनु भएको छ सबैजना। ल खाजा सुरु हुँदैछ। पाराङ रुच्छ? नखाने बोसो, नखाने बोसो पाराङ।
खाँदैन, आलु खाएन।
ल ल ल, अलिकति बोसो मन नपराएर त्यस्तै फेरि यो सबै बोइल गरेको हो कि मान्छेले अब लुक्स राम्रो नदेखि पनि पचाउनु चाहिँ सक्छ। ल ल ल, लाइनले बस्नु भयो सबैजना। भाइ यता आउनु नि, यसो खाजा लिनु के, लाइनमा सबैजना। ल ट्याक्क बस्नु नि।
4 पनि बजेको छैन, 5 बजे खाली दिने।
ल साथी, अब खाजा खाइसके पछाडि चाहिँ सुरु हुन्छ है। गाउँ हेर्नुहोस्, आज पानी नपरेर जस रमाइलो भइरहेछ, सुक्खा छ, घाम लागिरहेको थियो, अब चाहिँ घाम अस्ताइसक्यो साथी हो। अब चाहिँ मजा आउँछ है नाच्नु चाहिँ, बजाउनु पनि। मेरो त बजाउँदा बजाउँदा यहाँ हेर्नु नि छालै पिल्सिगएको छ कि आमा, डह्रो बजाइएको थियो। ढोल 1 2 3 4, झ्याम्टाहरू धेरै छ। यस ढोल त ठुलो चाहिँ मजाले बज्छ, अघि मैले यो बोकेर बजाएको थिएँ है।
यता आउनु नि भाइहरू, यता हेर्दै खोज्दै पनि खाउँ है।
ल साथी हो, खाजा भइसक्यो, अब फेरि एक राउन्ड नाच्छौँ होइन। लगभग अब 1-1.5 घन्टा नाचिसके पछाडि टाइम पनि अलिकति अब साँझ साँझ पर्छ, टाढोकोहरू जानुहुन्छ होइन, नजिकको चाहिँ रातभरि नाचिन्छ है। जेपछि अब बिस्तारै माहौल बन्दैछ।
साथी हो, अब फाइनली हामीले चाहिँ अब अन्तिम